दर्शक महानुभावहरू नमस्कार, यो हो न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलिरहेको छ, बालेन सरकारले काम कसरी स्पिडमा लगिरहेको छ, किन आलोचना भइरहेको छ त, सुनखानीको सरकार भनेर किन आरोपको ट्याब लगाइयो, यी यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। स्मृति तिमिल्सिनाले गृहमन्त्री गुरुङमाथि प्रश्न उठाएपछि हर्क साम्पाङले भने राजीनामा दिनुहोस्। काङ्ग्रेसको क्रियाशील सदस्यता अवघित गर्ने जराबाट अभियान सुरु गर्ने गगन थापाको निष्कर्ष। पूर्ण पाठका साथ राष्ट्र निर्माणमा आफ्नो जिम्मेवारी पूरा गरौँ प्रधानमन्त्री शाह। नयाँ वर्षको अवसरमा चुनौती र सामना सबै सहनु पर्ने भन्दै एकजुट हुन गगन थापाको आह्वान। सडक होइन, सिस्टम र संरचना सुधार गर्नुहोस् गृहमन्त्री। अमेरिकी प्रतिवेदनको दावी बालेन रासपा गठबन्धन स्वार्थ प्रेरित देखियो। एमालेमा नयाँ ध्रुवीकरण, ओलीलाई विस्थापित गर्न पौडेल र लेखक बीच मोर्चा र भित्री भित्री छलफल, ओलीलाई एमालेबाट बाइपास गर्ने संकेत। नीतिगत निरन्तरता एमालेको सगरमाथा संवादलाई पनि बालेन शाहले अगाडि बढाउने भएको छ। नेपालमा पुराना शक्तिहरूको अन्त्य भइसक्यो बाबुराम भट्टराई। कुमार बेन अर्थात् बालेनका चाणक्य को हुन्? महत्त्वपूर्ण समाचार। थन्कियो 13 करोड लगानीमा बनाइएको चिया परीक्षण केन्द्र हुन सकेन सञ्चालन, कहिले नियुक्ति गरिएलान् संवैधानिक आयोगका रिक्त 16 पद। चुनाव विरुद्ध उभिएका पूर्व राजा त्यही चुनावबाट निर्वाचित भएका बालेन सरकारप्रति किन देखिए त नरम? गुडिरहेको बसमा आगो लागि भयो खतरा। भ्रष्टाचार नियन्त्रणमा योजना नीतिगत निर्णय परिभाषित हुने प्रतिस्पर्धाबाट न्यायाधीश नियुक्ति गर्ने सरकारको नयाँ सिस्टम। काठमाडौँमा काठमाडौँ प्रहरीले भन्यो ओली र लेखकमाथिको अनुसन्धान जारी छ, काम सम्पन्न नभएसम्म आयोगका प्रमुख र कर्मचारीहरू सरुवा नगर्ने सरकारको निर्णय। नेपाली खेलकुद खेलाडीको मेहनतमा उभिन्छ तर व्यवस्थापनका कारण ढल्छ। सुन राख्ने सीमा नहुँदा थुप्रँदैछ हाई प्रोफाइलहरूको एक एक चिया चिया। राष्ट्रिय प्रतिबद्धताको मसौदामा काङ्ग्रेस, एमाले र नेकपाको प्रतिबद्धता के छन् त बाचा? प्रदेश प्रदेशमा काङ्ग्रेसको आत्मकथा। चुनाव अन्तर्घात भयो, परिवर्तनको लहर बुझिनौ, अब भने बुझेर अगाडि जानुपर्दछ। यो देशको वैकल्पिक शक्ति भनेकै काङ्ग्रेस हो भन्दै गगन थापाले दिए यस्तो टिप्पणी। यी यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँग रहनुहोला। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। स्मृति तिमिल्सिनाले गृहमन्त्री गुरुङमाथि प्रश्न उठाएपछि हर्क साम्पाङले भने राजीनामा दिनुहोस्। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले एकजना महिलाले गृहमन्त्री सुदन गुरुङको सम्पत्तिको विषयमा उठाएको प्रश्नबारे राजीनामा सुझाव पेश गरेका छन्। सामाजिक सञ्जालमा मंगलबार हर्कले तिमिल्सिनाको स्ट्याटस सेयर गर्दै लेखेका छन्, सुदनजी लु खतरा आयो कुरा, अब यो बारेमा उत्तर दिनु पर्यो सामाजिक सञ्जालमै, नत्र राजीनामा दिएर।